मैले पढ्ने कविताको शीर्षक जीवन गीत। कविताको शीर्षक जीवन गीत। हिँड्नु, निरन्तर हिँडिरहनु, गन्तव्य नभेटुन्जेल। सूर्यको आफ्नै लय छ, हावाको आफ्नै वेग छ, नदी बगिरहन्छ आफ्नै गतिमा, पृथ्वी घुमिरहन्छ आफ्नै अक्षमा। म पनि समयलाई पछ्याउने प्रयत्न गर्दै हिँडिरहेछु, थकानहरू बिर्सेर। दिन रात समयलाई पछ्याइरहेछु। इच्छा छ यात्रीलाई गन्तव्य मार्गमा पहिलाउन सहयोग गर्ने। समयको आफ्नै रफ्तार छ, समयको आफ्नै गन्तव्य छ। बेपरवाह आफ्नै गतिमा हिँड्दैछ समय। मेरो कोठामा झुन्डिएको भित्ते घडीको सुई आफ्नै बाटो हिँड्छ, आफ्नै बाटो हिँड्छ, हिँडिरहेछ। उसले थकाइ मारेको मलाई थाहा छैन। बरु मान्छेका गतिहरू सुस्ताउँछन्, जीवनका नियतिहरू बदलिन्छन्। म समयको रफ्तारसँगै चलाउन चाहन्छु जीवनको रथ। कुमालेले माटाको चक्र घुमाए झैँ घडीको सुई निरन्तर घुमिरहे झैँ बितेको समयबाट पाठ सिक्दै बढिरहन चाहन्छु, निरन्तर निरन्तर। म मेरा सन्ततिलाई सुदूर उदाइरहेको रातो घाम देखाउँदै भन्छु, बाबु तिमी सूर्य हुनु। महसुस गरून् समाजले तिमीबाट न्यानोपन। तिमी बोलिरहँदा तिम्रा शब्दहरू सलल बगुन् नदी झैँ, जो कहिल्यै रोकिँदैन गन्तव्य नभेटुन्जेल। तिमी असल मार्ग पहिलाउँदै अघि बढ्दा तिम्रा पाइलाले पछ्याउन प्रकाशको वेग, जसमा पूर्णविराम कहिल्यै लाग्ने छैन। तिमी सिकिरहनु जीवन सङ्गीत, तिमी सिकिरहनु जीवन सङ्गीत, तिमी गाइरहनु जीवन गीत, जुन सुमधुर होस् सुनिरहँ झैँ, जुन निरस नहोस् सधैँ सधैँ। धन्यवाद।